भाग्यको प्रतीक्षा गर्ने भन्दा कर्म गर्ने व्यक्ति सधैँ अगाडि बढ्छ, किनकि शनिदेव कर्मयोगीलाई नै विशेष कृपा गर्नुहुन्छ। दर्शकवृन्द, जय श्री कृष्ण, प्रणाम, राधे राधे। ज्योतिष सेवा सदनको युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म छु एस्ट्रोलोजर प्रेमानन्द शास्त्री। आजको यस भिडियोमा हामी 2083 साल श्रावण 15 गतेदेखि मार्गशीर्ष 20 गतेसम्म अर्थात् 129 दिनसम्मको लागि रहने शनिदेवको बक्री गोचरले हजुरको राशि अथवा कन्या राशिलाई पार्ने प्रभावको बारेमा विस्तृत जानकारी लिएर आएका छौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। अन्तिममा हामीले यो प्रभावबाट, यो प्रभाव जुन अशुभ कुराहरूको प्रभाव हुन्छ, यसबाट बच्नको लागि के के उपायहरू गर्न सकिन्छ भन्ने बारेमा पनि हामीले विस्तृत रूपमा बताउनेछौँ। भिडियोको अन्तिममा सँगै रहनुहोला। प्रिय दर्शकवृन्द, धेरै मानिसहरूले शनिको नाम सुन्नासाथ डराउने गर्नुहुन्छ। कसैले साढे साथी, कसैले अडैया, कसैले बक्री शनि आदि आदि नामले चिन्ता गर्नुहुन्छ। तर के साँच्चै शनि डराउने ग्रह हुन् त? यदि यही प्रश्न मलाई सोध्नुभयो भने मेरो उत्तर हुन्छ होइन, कहिले पनि होइन। शनि दण्ड दिने ग्रह पनि होइन। दण्ड दिने ग्रह भन्दा पनि न्याय गर्ने देवता चाहिँ शनि हो। शनिलाई चिन्ने कसरी भन्दा न्यायका देवता भनेर चिन्ने अथवा न्यायाधीश भनेर चिन्ने। शनिदेवले कसैलाई बिना कारण दुःख पनि दिनुहुन्न र कसैलाई बिना कर्म नगरिकन ठुलो सुख पनि दिनुहुन्न। भनेको हजुरले जे गर्नुहुन्छ, जैसा करनी वैसा भरनी भनिन्छ नि, हिन्दीमा एउटा मुहार छ, उखान छ, हो त्यस्तै हजुरले जे कर्म गर्नुहुन्छ त्यही दिनुहुन्छ, त्यसकै प्रतिफल दिनुहुन्छ शनिदेव त्यो। र शास्त्रमा पनि भनिएको छ, सूर्यपुत्रो दीर्घदेहो विशालाक्ष शिवप्रिय मन्दचारः प्रसन्नात्मा पीडां हरतु मे शनि। यो खास शनिको प्रार्थना हो। हे सूर्यदेव, हे सूर्यपुत्र शनिदेव, शनिदेव चाहिँ सूर्यका पुत्र हुन्, त्यस कारणले गर्दा हे सूर्यपुत्र शनिदेव, हजुर मन्दगामी हुनुहुन्छ। मन्दगामी भनेको ढिलो गतिमा चल्नेलाई मन्दगामी भनिन्छ, तर न्यायकारी हुनुहुन्छ। हजुरको कृपाले हाम्रो सम्पूर्ण दुःख, कष्ट, पीडा, बाधा, व्यथा, व्यवधान आदि नष्ट होस् हे प्रभु, यो जुन प्रार्थना गरेको थियो। त्यस कारणले गर्दा मन्दगामी भए पनि प्रतिफल चाहिँ एकदमै शीघ्रगामी तरिकाले दिनुहुन्छ, नआत्तिनु होला। शास्त्रमा अर्को एउटा सुन्दर भनाइ पनि छ, शनैः शनैः फलम दद्यात् शनैश्चरः इति स्मृत। शनिश्चर भन्ने बित्तिकै के बुझिँदो रहेछ? शनै शनै भनेको बिस्तारै बिस्तारै फल दिने भनेर बुझिँदो रहेछ। तर बिस्तारै बिस्तारै फल दिनुहुन्छ, तर न्यायपूर्ण तरिकाले दिनुहुन्छ, अन्याय कसैलाई पनि गर्नुहुन्न। त्यसैले यदि जीवनमा धेरै परिश्रम गर्दा पनि सफलता ढिलो आएको छ, एकदमै प्रतिफल ढिलो पाइराखेको अवस्थाहरू बनेको छ, हजुरले त्यस्तो महसुस गरिरहनु भएको छ भनेदेखि नआत्तिनु होला। शनिदेवको कारणले गर्दा कहिलेकाहीँ कामहरू ढिलो बन्छन्, तर अन्यायमा भने पर्नुहुन्न। शनिको बक्री गोचरको वास्तविक अर्थ के हो भन्ने बारेमा पनि म बताउँदैछु। के बक्री शनि भने अशुभ नै हो त भनेर होइन नि, मैले अघि होइन त भने। शनिदेवको वास्तविक बक्रीको अर्थ चाहिँ के हो भन्दा, बक्री ग्रहको अर्थ उल्टो हिँडेको अवस्था अथवा चाहिँ बक्री भनेको उल्टो भनेर हामी बुझ्छौँ, रिट्रोगेटै भनिन्छ, उल्टै भनिन्छ, तर उल्टो हिँडेको अवस्था पनि होइन। पृथ्वीबाट हेर्दा उल्टो चलेको जस्तो लाग्ने खगोलीय अवस्था घटना हो यो। ज्योतिषीय दृष्टिले अथवा फलितको दृष्टिले, फलित सिद्धान्तले बक्री शनिको अर्थ गर्नुपर्दा विगतका कर्महरूको समीक्षा गर्ने बक्री शनि, अधुरा जिम्मेवारीहरूलाई पुरा गर्ने बक्री शनि, रोकिएका कामहरूलाई निरन्तरता दिने बक्री शनि, जीवनमा अनुशासन कायम गराउने, अनुशासन सिकाउने बाटो हिँडाउने बक्री शनि, कर्मको परीक्षा लिने बक्री शनि। त्यसैले बक्री शनि मानिसलाई गिराउन होइन नि, परिपक्व बनाउन आउनुहुन्छ। यसरी बुझ्नुहोला। श्रीमद् भगवद् गीतामा भगवान् श्रीकृष्णले भन्नुभएको एउटा वचन छ, म यो यहाँहरूलाई राख्न चाहन्छु। उद्धरेदात्मनात्मानं नात्मानमवसादयेत्। अर्थात् मनुष्यले आफ्नै प्रयासले आफूलाई माथि उठाउनुपर्छ। भाग्यमा छ भनेर डोकामा दुध दोहेर अडिँदैन भन्छौँ नि हामी, यस्तै कुरा हो। आफैले प्रयास गरेर आफ्नै बलबुताले माथि उठ्नुपर्छ, अगाडि बढ्नुपर्छ, प्रगति गर्नुपर्छ। अरूको बाटो ताकेर मुख हेरेर कहीँबाट आउँछ कि, कतैबाट दिन्छ कि, केहीले दिन्छ कि, कसैले चाहिँ भलो गर्छ कि, होइन। परिश्रम गर्नुहोस्, कर्म गर्नुहोस्, माथि उठिन्छ। यही सन्देश बक्री शनिको हो। भगवान् श्रीकृष्णले गीतामा जुन दिनुभएको यो सन्देश छ, यो सन्देश नै बक्री शनिको पनि सन्देश हो। त्यस कारणले गर्दाखेरि यहाँले बक्री शनि भन्ने बित्तिकै आत्तिनु पर्दैन। अब यो लामो छ गोचरको समय, 129 दिन भन्ने धेरै लामो समय हो। त्यसकारण यो बिचमा शनिको मात्रै प्रभावले त हजुरको जीवन पक्कै चलेको हुँदैन, अन्य ग्रहहरूको पनि प्रभावलाई मिलाएर मैले यहाँलाई बताउँदैछु। जस्तै यो बिचमा बक्री शनि त मीन राशिमा भइहाल्नुभयो, अनि उच्चको बृहस्पति हुनुहुन्छ कर्कट राशिमा, कर्कटमा बृहस्पति उच्च हुन्छ यति बेला कर्कटमा हुनुहुन्छ। सूर्य पनि साउन महिनाभरि कर्कटमा नै हुनुहुन्छ, भदौमा चाहिँ सिंहमा हुनुहुन्छ, असोजमा कन्यामा हुनुहुन्छ र कार्तिकमा तुलामा हुनुहुन्छ। मङ्सिरको 20 गतेसम्म वृश्चिक राशिमा शनि सूर्यदेव हुनुहुन्छ। त्यसै गरी मङ्गल र बुध अहिले मिथुन राशिमा हुनुहुन्छ, राशि परिवर्तन भइरहन्छ बुधको पनि मङ्गलको पनि। शुक्र कन्या राशिमा हुनुहुन्छ, शुक्रको पनि तुला वृश्चिक धनुमा गइहाल्नुहुन्छ। राहु यति बेला कुम्भ राशिमा र केतु सिंह राशिमा हुनुहुन्छ, अलि ढिलो परिवर्तन हुन्छ उहाँहरूको चाहिँ। भनेपछि अब यसको आधारमा यहाँहरूलाई चाहिँ हामी यहाँहरू भनेको हजुरलाई मैले जुन कन्या राशिको बताइरहेको छु, कन्या राशिको लागि यो मिश्रित रूपमा यी सबै कुरालाई गोचरलाई मध्यनजर गर्दै कस्तो रहनेछ त यो समय। यदि हजुरको नाम टो पा पी पु स ण ठ पे पो यति 9वटा अक्षरहरूबाट सुरु भएको छ भने हजुर कन्या राशिको हुनुहुन्छ। विशेष गरेर हाम्रो नेपालमा न्वारनको नामबाट राशि हेर्ने गरिन्छ। हजुरको न्वारनको नाम, जन्मको नाम, राशिको नाम, कुण्डलीको नाम, त्यो नाम चाहिँ पहिलो अक्षर यी अक्षरहरू छन् भनेदेखि कन्या राशिको हुनुहुन्छ। 2083 साल श्रावणको 15 गतेदेखि मार्गशीर्ष 20 गतेसम्म शनिदेव मीन राशिमा बक्री रहने भएकोले कन्या राशि हजुरको लागि शनिको प्रभाव सप्तम भावमा पर्दैछ। सप्तम भावमा पर्दैछ। सप्तम भाव भनेको विवाहको भाव हो, दाम्पत्य भाव हो, साझेदारीको भाव हो, सार्वजनिक सम्बन्ध तथा व्यापारिक सहकार्यको पनि भाव हो। सप्तम भावमा शनिको बक्री गोचरले सम्बन्ध, जिम्मेवारी, साझेदारी र व्यवहारिक जीवनलाई गहिरो रूपमा प्रभाव पार्ने समय बुझिन्छ यो समयलाई। यस अवधिमा व्यक्तिले आफ्ना सम्बन्धहरूको वास्तविक मूल्य बुझ्ने, परिपक्व निर्णय गर्ने तथा दीर्घकालीन स्थायित्वतर्फ अग्रसर हुने अवसर पनि प्राप्त गर्नेछ। बक्री शनिले विगतका सम्बन्ध, अधुरा सम्झौता, अधुरा कार्य, साझेदारीका विषयमा भएका झन्झट झमेलाहरू, त्यस्तै गरी वैवाहिक जीवनका केही नसुल्झिएका पक्षहरूलाई पुनः समीक्षा गराएर सुल्झाउने पनि काम गर्छ। त्यो सुल्झिने पनि सम्भावना रहन्छ। सम्बन्धमा धैर्यता, विश्वास, स्पष्ट संवाद कायम राख्न सक्नुभयो भने शनिको यही गोचरले सम्बन्धलाई बलियो मजबुत पनि बनाउन सक्छ। वा यदि सक्नु भएन, हजुरले राम्रोसँग चाहिँ मतलब गर्नु भएन, अघि भनेका कुराहरूको विपरीत जानुभयो भने यो चाहिँ थाहै बनाउने होइन कि यो बिग्रिन, सम्बन्धहरू तोडिन, टुटफुट हुन पनि सक्छ। यति बेला चाहिँ यहाँले अहङ्कार, अविश्वास अथवा हतारमा केही पनि निर्णय गर्नु हुँदैन। त्यसले गर्दाखेरि अनावश्यक दूरी वा डिस्कनेक्ट पनि हुन सक्छ। यो कुरामा चाहिँ एकदमै ध्यान दिनु होला। उतातिर अर्कोतिर बृहस्पतिको शुभ प्रभाव मजाले देखिएको छ। बृहस्पतिको शुभ प्रभावले धेरै कुराको आशा जगाएको छ। सङ्कटको समयमा उचित मार्गदर्शन त्यही कारणले हजुरलाई प्राप्त हुनेवाला छ। सहयोग र समाधान प्राप्त गर्नको लागि बृहस्पति उद्धत रहनुहुनेछ जति बेला पनि। भने अब यतातिर राहु र केतुको कुरा गर्नु पर्यो भने त्यहाँ चाहिँ फेरि आर्थिक प्रभावमा अलिकति उतार चढाव बनाउने, पारिवारिक विषयमा अलिकति झन्झटिलो बनाउने, निर्णय लिने क्षमतामा निर्णयमा असन्तुलित बनाउने, निर्णयहरू गलत गलत हुन सक्छ यो समयमा। त्यस कारणले गर्दा राहु र केतुको प्रभावलाई चाहिँ अलिकति मूल्याङ्कन गर्दा नकारात्मक रूपले हेर्नुपर्ने स्थितिको गोचर बनेको छ। यो समय चाहिँ सम्बन्धको परीक्षा मात्र नभइकन सम्बन्धलाई नयाँ आधारमा पुनर्मिलन अथवा पुनर्निर्माण अथवा सम्बन्धलाई मजबुत बनाउने अवसरको रूपमा पनि यहाँले लिन सक्नुहुन्छ। हजुरको क्यारियर, जागिर अथवा पेसा, व्यवसायको बारेमा पनि केही कुरा गरौँ। क्यारियरको दृष्टिले यो अवधि क्रमिक प्रगति गर्ने खालकै छ, प्रगति दिने खालकै छ, क्रमिक रूपमा राम्रो हुँदै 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 जाने खालको छ। कार्यालय अफिसमा नयाँ जिम्मेवारीहरू, नयाँ कामहरू, वर्किङ लोडहरू, बोझाहरू बढ्छ नै निश्चित रूपले। सहकर्मी अथवा ग्राहक भनौँ अथवा वरिष्ठ अधिकारीहरू सँगको सम्बन्ध भने एकदमै राम्रो हुन्छ। कार्यगत सम्बन्ध पनि राम्रो हुन्छ। यदि ग्राहक व्यापारमा हुनुहुन्छ भने ग्राहकहरूसँगको सम्बन्ध, आफै सम्बन्ध पनि राम्रो हुन्छ। यसले गर्दाखेरि कार्य सफलतातिर महत्त्वपूर्ण भूमिकाहरू खेल्न सकिन्छ, राम्रो चाहिँ गर्न सकिन्छ, प्रगति तरक्की गर्न सक्नुहुनेछ। व्यापार, परामर्श सेवा, कानुन, शिक्षा, ब्याङ्किङ सेक्टर, लेखा, सञ्चार, स्वास्थ्य सेवा, सूचना प्रविधि तथा साझेदारी मा आधारित व्यवसायहरू, पेसाहरू, व्यापारहरू, जागिरहरू खाने जति पनि व्यक्तिहरू हजुरहरू हुनुहुन्छ, हजुरहरूका लागि यो समय विशेष महत्त्वपूर्ण भन्नाले राम्रो रहेको छ। मैले जे जे सेक्टरहरू भने त्यसमा बढी राम्रो छ। व्यवसाय विस्तारको अवसर देखिन्छ। नयाँ नयाँ शाखाहरू, प्रशाखाहरू, उपशाखाहरू खोल्न सक्ने खालको स्थिति पनि बनाएको छ।
सबै निर्णय, कानुनी प्रक्रिया, लिखित सम्झौता आदि इत्यादिहरूमा चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। झमेला पनि हुनसक्छ। विशेष गरेर साझेदारीमा हुनुहुन्छ भने त एकदमै ध्यान पुर्याउनु होला। सहकार्यको अवसर मात्रै हेर्ने होइन, साझेदारीमा चाहिँ सबै कुराहरू पारदर्शी छ कि छैन, मैले मेरो पार्टनरलाई, मेरो चाहिँ भनौँ न बिजनेस पार्टनर लाई मैले सम्झौता अनुसार अथवा मेरो सल्लाह अनुसार अथवा वचन दिएको अनुसार अथवा हाम्रो जुन चाहिँ एग्रिमेन्ट भएको थियो त्यो एग्रिमेन्ट अनुसारको मैले दिन सकेको छु कि छैन भन्ने कुरा आफूले पनि मनन गर्नु पर्यो, मूल्याङ्कन गर्नु पर्यो आफूले आफूलाई, र एकदमै पारदर्शी हुनु पर्यो। तब मात्रै साझेदारी लगायतका सम्बन्धहरूमा राम्रो हुन्छ। रोकिएका व्यावसायिक परियोजनाहरू पुनः सञ्चालन हुने समय हो यो। यहाँको अलिकति रफ्तार लिएको छैन, व्यवसायमा अलिकति सुस्ताइरहेको अवस्था थियो भने यसले रफ्तार लिन्छ, त्यो हिसाबले एकदमै राम्रो हो। धैर्यतापूर्वक अघि बढ्नुपर्छ दीर्घकालीन लाभको लागि, अलि लङ टर्मको लागि हजुरको मजाले कम्पनी, उद्योग, प्रतिष्ठान सबै कुराले दिनेवाला छ। अब आर्थिक अवस्थाको कुरा गरौँ। आर्थिक दृष्टिले मिश्रित तर स्थिर समय रहनेछ। नियमित आम्दानी कायम रहने सम्भावना भए पनि पारिवारिक दायित्व, व्यवसाय र दाम्पत्य आवश्यकतामा खर्च बढ्छ। परिवारको लागि खर्च बढ्ने, अनेक कुराको खर्च बढ्छ। यति बेला खर्च अलिकति अनलिमिटेड भइदिन सक्छ। पुराना लगानीबाट क्रमशः लाभ प्राप्त हुने समय छ। अहिलेको लगानी, अहिले तत्कालै लगानी गरेर नयाँ व्यवसाय बढाउनु भन्दैनौँ हामी यो गोचरमा। दीर्घकालको लागि लगानी गर्न सक्नुहुन्छ। रोकिएको रकम, कसैका डुबेको धन, काहीँ कसैले नदिएको पैसा, उठ्न नसकेको पैसाहरू, ब्याड डेब्ट्सहरू भनौँ, ती पैसाहरू, ती रकमहरू बिस्तारै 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 आउन थाल्छन् हजुरतिर। साझेदारीमा गरिएको लगानी वा व्यवसायमा विशेष सावधानी अपनाउनु पर्छ। मैले अघि पनि भने कानुनी प्रक्रियाहरू केही झन्झटहरूमा फस्ने सम्भावना हुने देखिएकोले यस्तो गोचरमा चाहिँ हजुरले एकदमै पारदर्शी तरिकाले अगाडि बढ्नुहोला र दीर्घकालीन बचत, सुरक्षित लगानी तथा योजनाबद्ध खर्चले आर्थिक सन्तुलन कायम राख्न सहयोग गर्नेछ र दीर्घकालको लागि पनि प्रतिफल दिने खालको रहनेछ। सर्ट टर्मको लागि भर्खरै लगानी गरेर भर्खरै कमाउँछु भन्ने खालको लगानी नगर्नुहोला यति बेला। विद्यार्थीहरूको लागि, शिक्षाको लागि अथवा कुनै प्रतियोगिताहरूको लागि कुरा गर्दाखेरि विद्यार्थीहरूलाई यो समय अध्ययनमा एकाग्रता बढाउने अवधिको रूपमा भन्न सकिन्छ, बुझ्न सकिन्छ। नियमित अभ्यास गर्ने विद्यार्थीले अपेक्षित सफलता प्राप्त गर्न सक्ने यो प्रबल सम्भावनाको गोचर हो। कानुनको विद्यार्थीहरू हुनुहुन्छ, व्यवस्थापनको विद्यार्थी हुनुहुन्छ, लेखामा हुनुहुन्छ, चिकित्सामा हुनुहुन्छ, सूचना प्रविधिका विद्यार्थीहरू हुनुहुन्छ र कुनै पनि अनुसन्धानको क्षेत्रमा रहने विद्यार्थीहरूको लागि बहुत राम्रो छ यो गोचर। हजुरलाई उल्लेख्य प्रगति सफलता दिनेछ। प्रतियोगी परीक्षा जस्तै हामी लोकसेवा आयोग भन्छौँ, यस्तै यस्तै विभिन्न आयोगका परीक्षाहरू, ब्याङ्किङ परीक्षाहरू, प्राविधिक क्षेत्रका कुनै पनि परीक्षाहरू जति पनि आइटीका विद्यार्थीहरू हुनुहुन्छ, त्यस्तो तयारी गरिरहनु भएको छ भने हजुरको लागि अनुभवी गुरुहरूको मार्गनिर्देशन प्राप्त हुनेछ। सिट पनि पाउनलाई, नाम पनि निक्लिनलाई बडो राम्रो छ, अगाडि बढिरहेको छ। हजुरको रफ्तार अगाडि बढेकै छ, राम्रै छ, नराम्रो होइन यो समय। पारिवारिक जीवनको कुरा गर्नु पर्दा पारिवारिक वातावरणमा सामान्यतया सन्तुलित रहनेछ। परिवारका सदस्यसँग समझदारी बढ्ने नै छ। घरमा शुभ कार्यहरू, धार्मिक अनुष्ठान वा पारिवारिक जमघटको सम्भावना पनि बनेको छ। अभिभावक, ज्येष्ठ सदस्य, बुढा बा आमा, हजुरबा हजुरआमाको स्वास्थ्यप्रति भने कृपया विशेष ध्यान दिनुहोला। यो समयमा केही समस्याहरू आउन सक्छ, अस्थिरता देखिएको छ मातापिता आदिको स्वास्थ्यमा भने। सम्पत्ति, आर्थिक विषय वा जिम्मेवारीको बाँडफाँड हुने अथवा पुर्खौली सम्पत्तिको बाँडफाँड हुने अथवा अंशभण्डाका विषयहरू, यी कुराहरूमा सामान्य मतभेद आउँछन् र त्यसमा मतभेद बढाउनेतिर नजानुहोला। संयमित भएर संवाद गरेर, छलफल गरेर चाहिँ त्यसलाई निकास निकाल्ने काम गर्नुहोला। दाम्पत्य तथा प्रेम सम्बन्धको पनि कुरा गरौँ। यस गोचरको मुख्य प्रभाव भनेको दाम्पत्य र साझेदारीमा पर्ने भएकोले यो क्षेत्र विशेष महत्त्वपूर्ण रहनेछ। यो गोचरमा चाहिँ अलि इम्पोर्टेन्ट पनि हो यो, र हामीलाई धेरै इम्पोर्टेन्ट कमाउन र एउटा पारिवारिक वातावरणमा रमाउन, यो दुईटा कुरा हाम्रो दैनिक जीवनमा पनि बढी इम्पोर्टेन्ट मानिन्छ। विवाहित व्यक्तिहरूले जीवनसाथीसँग खुल्ला संवाद गर्नुहोला। कुरा लुकाएर ब्याक पछाडि चाहिँ कुरा गर्ने, नखुल्ने, नभन्ने अथवा मनमा कुरा राख्ने, कुरा लुकाएर राख्ने, घुसघुसे भन्छौँ हामी नेपालीमा, त्यस्तो नभन्नुहोला। संवाद, विश्वास र सम्मान कायम राख्न सक्नुभयो भने मात्रै सम्बन्ध बलियो हुन्छ, सुदृढ हुन्छ, सुचारू हुन्छ। विगतका केही असमझदारीहरू बिस्तारै समाधान हुँदै जानेछन्। केही मनमुटाव भएका, केही बिग्रेका स्थितिहरू विगतमा थियो भने अहिले सुधार गर्दै अगाडि लान सक्नुहुन्छ, कृपया प्रयास गर्नुहोला।
अविवाहित व्यक्तिहरूका लागि विवाहको प्रस्ताव आउँछ। यदि हजुरको उमेर भएको छ, बेला भएको छ भने विवाहको लागि मजाले कुरा अघि बढ्नेछ। केहीका लागि पुरानो सम्बन्ध पुनर्स्थापित हुन सक्ने यो गोचर पनि हो, अथवा हजुरको कुनै पुरानो पहिलादेखि नै माया प्रेममा हुनुहुन्छ, अलिकति डिस्कनेक्ट भएको जस्तो अवस्था बनेको थियो, त्यहाँ पनि रफ्तार लिन सक्छ भन्न खोजेको मैले। प्रेम सम्बन्धमा भावनात्मक आवेगलाई नबढाउनु होला, व्यवहारिक सोचलाई बढाउनु होला, तब मात्र काम लाग्छ। सम्बन्धलाई दीर्घकालीन बनाउने विषयमा गम्भीर छलफल हुन जरुरी छ। यो गोचरमा आफूले आफूलाई सम्हाल्नु पनि पर्छ, संयमित पनि हुनपर्छ र विश्वासको पनि खाँचो छ। त्यति गर्नुभयो भने बल्ल त्यो विश्वासको डोरीले हजुरलाई बलियो बनाउँछ अथवा हजुरको सम्बन्धलाई बलियो बनाउँछ। स्वास्थ्यको कुरा गर्नुपर्दा स्वास्थ्य सामान्य रहन्छ, तथापि शनिको गोचर, त्यहाँ राहुको गोचरको पनि मैले अघि कुरा गरेँ, जसको कारणले गर्दा अत्याधिक कार्यभारहरू, अघि मैले कार्यभार बढ्छ भनी शनिको गोचरमा पनि कामहरू मजाले बढ्छ, वर्किङ लोड चाहिँ बढ्छ कि त्यसको कारणले पनि त मानसिक थकानहरू हुन्छ। शरीर मात्रै थाक्दैन, कहिलेकाहीँ दिमाग पनि थाक्छ, त्यो हो मानसिक थकान भनेको। अनि पाचन प्रणालीमा समस्या देखिन्छ शनिको गोचरमा, छाला सम्बन्धी समस्याहरू बन्छ यो समयमा, जस्तै पानी अलि टाइममा र बढी पानी पनि पिउनु होला, किडनीको लागि समस्याहरू बनेको छ, ढाड कम्मर सम्बन्धी समस्याहरू बन्नेवाला छ, स्नायु सम्बन्धी, नर्भ सिस्टम सम्बन्धी, माइग्रेन, डिप्रेसन, तनाव, निराशावादी सोचहरू बढ्न सक्छ, त्यसको लागि पनि विचार गर्नुहोला। यी क्षेत्रहरूमा सामान्य रूपले समस्याहरू देखिन सक्छ। नियमित योग गर्ने, ध्यान गर्ने, व्यायाम गर्ने, पर्याप्त निन्द्रा, टाइममा खाना, टाइममा सुताइ भयो भने त धेरै कुरा स्वास्थ्यमा सुधार पनि आउँछ, त्यसलाई विशेष ख्याल पुर्याउनु होला। पुराना रोग भएका रोगीहरू, नियमित औषधि सेवन गर्नेहरू, लामो समयदेखि औषधि खाइरहनु भएका व्यक्तिहरूले हेलचक्रा गर्नु भएन नि। फेरि यहाँहरूले एकदमै राम्रो समयमा उचित स्वास्थ्य परीक्षण गराइरहनु होला, किनकि यो अलिकति रोगी गोचर हो। अनि रोगी गोचर हो, रोगी नै मान्छेले त झनै बढी विचार गर्नु पर्यो, निरोगीले पनि त बेला बेला खोज्न पर्यो, ओहो मलाई रोग लाग्छ कि कतै केही हुन्छ कि, मैले खाना छोड्नु भएन, मुख छोड्नु भएन, टाइममा सुत्नु पर्यो, यो कुरा त विचार गर्नु पर्यो। हो, यो कुरामा ध्यान दिनु होला। सामाजिक प्रतिष्ठा तथा सम्बन्धमा यो गोचर एकदमै राम्रो छ। व्यापारिक तथा व्यावसायिक सञ्जाल बलियो बन्न सक्छ। हजुरको व्यवहारिक सोच, विनम्रता र इमान्दार कार्यशैलीको सर्वत्र प्रशंसा हुने गोचर हो। अनुभवी व्यक्तिको साथ तथा मार्गदर्शनले महत्त्वपूर्ण अवसर प्राप्त गराउन सक्छ। सार्वजनिक छवि राम्रो रहने सम्भावना पनि त्यति नै बलियो छ। घर जग्गा तथा सवारी साधन सम्बन्धी पनि हजुरलाई किन्न मन लागेको छ, घर जग्गा जोड्न मन लागेको छ, घर मर्म सजावट वा आवश्यक घरेलु सामग्री खरिदमा खर्च हुने भन्ने यो गोचर छ। खर्च बढी गराउने खालको गोचर छ। घर जग्गा खरिद बिक्री हुन सक्छ यो बेलामा, तर यो बेला यदि किन्नुभयो भने एउटा कुरा चाहिँ बुझिराख्नुहोस्, कानुनी झमेलामा चाहिँ पर्नुहुन्छ। यो खास किन्ने गोचर होइन, किन्न चाहिँ मिल्छ, सक्नु पनि हुन्छ, तर यति बेला किन्नुभयो भने त्यो झन्झटमै परिन्छ भन्ने खालको समय हो कि। त्यसो भए त्यो झन्झटमा किन पर्नु, योभन्दा पछाडि फेरि राम्रो गोचर आइहाल्छ, त्यो बेलामा किन्नु होला। सवारी साधन प्रयोग गर्दा एकदम सावधान हुनुपर्छ। लामो लामो यात्रामा पनि राम्रो देखिरहेको छैन यो गोचरमा चाहिँ। लामो यात्राहरू गर्दा सावधानी अपनाउनु, सवारी साधनमा विशेष ध्यान दिनु भनेको कारणले गर्दा गाडी घोडा किन्दै हुनुहुन्छ भने नकिन्नु भन्नुपर्छ हामीले यति बेला। अन्य ग्रहहरूको सम्भावित प्रभावलाई मूल्याङ्कन गर्दा जस्तै गुरु बृहस्पतिको प्रभावलाई मैले अघि सुरुमा बताएँ, राम्रो प्रभाव छ। दाम्पत्य जीवनमा एकदमै राम्रो, साझेदारीमा राम्रो, सम्बन्ध सामाजिक सम्बन्धमा एकदमै राम्रो, निर्णय गर्ने क्षमतामा हजुरलाई पुरै सकारात्मक बनाइदिनेछ। भित्रैदेखि अनुभवी व्यक्तिहरूको सुझाव प्राप्त हुन्छ, सरसल्लाह प्राप्त हुन्छ, सपोर्टहरू प्राप्त हुन्छ। त्यो सबै कुरा बृहस्पतिले हजुरलाई सबै वातावरणलाई चाहिँ क्लिन बनाइदिने काम बृहस्पतिले गर्नुभएको छ। बुध जो कन्या राशिका स्वामी ग्रह हुन्, अनुकूल अवस्थामा रहेका अध्ययन, व्यापार, लेखन, विश्लेषण क्षमता तथा सञ्चारमा उल्लेखनीय सफलता प्राप्त हुनेछन्। बुध त हजुरकै राशिको स्वामी हो नि त, कन्याको स्वामी हो, कन्या र मिथुनका स्वामी हुन्। त्यस कारणले गर्दा बुधको प्रभाव हजुरको लागि एकदमै पोजिटिभ मिल्नेछ। प्रतिकूल समयमा भने बोलीमा अलिकति नियन्त्रण गर्नु पर्यो र मैले फेरि पनि भन्छु, कागजी काम, कानुनी कारबाहीहरू जति पनि छ त्यसमा चाहिँ सावधान हुनु पर्यो। अब शुक्रको प्रभावलाई हेऱ्यो भने प्रेम जीवन, दाम्पत्य जीवन, हाई फाई स्ट्यान्डर्ड मेन्टेन गर्ने जुन जीवन छ, अथवा सौन्दर्य अथवा रोमान्टिक अथवा चाहिँ रङ्गमञ्चको क्षेत्रहरू, यी खालको कुराहरूमा र पारिवारिक सुखमा वृद्धि गराउँछ। रमाइलो तरिकाले, रोमान्टिक तरिकाले समय बिताउन पाइन्छ शुक्र बलियो भयो भने। तर विलासितामा अनावश्यक खर्च हुने, अनावश्यक घुमाई घुमफिर अथवा चाहिँ स्ट्यान्डर्ड मेन्टेन गर्ने नाममा घरमा अनावश्यक खर्चहरू, चिजबिजहरू ल्याएर थुपार्ने यो कुरा हुनसक्छ। खर्चलाई भने मितव्ययिता अपनाउनु पर्ने हुन्छ। मङ्गलको प्रभावलाई कुरा गर्नुपर्दा मङ्गलको प्रभाव भनेको साहसिक ऊर्जा त हो, तर त्यसले आत्मविश्वास पनि बढाउँछ, ऊर्जावान पनि बढाउँछ, व्यक्तिले काम गर्ने एउटा खुबी, आँट, जोस, साहस सबै कुरा दिन्छ। तर त्यो एउटा आवेग पनि हो। आवेगको कारणले हजुरलाई तत्कालै प्रतिक्रिया दिन मन लाग्ने, तत्कालै एग्रेसिभ भइहाल्ने, रिस उठिहाल्ने, दिइहालौँ जस्तो भइहाल्ने हो। यो कारणले पनि हजुरलाई वाद विवादमा, झन्झटमा, झमेलामा, झगडामा फसाइदिन सक्छ। यो चाहिँ एकदमै विचार गर्नुहोला। मङ्गलको ऊर्जा एउटा पाटोबाट हेर्दा अत्यन्तै राम्रो पनि हो, अर्को पाटोबाट हेर्दा हजुरलाई रिस, राग, तनाव बढाइदिन्छ अनि घरभित्र चाहिँ हङ्गामा बन्ने पनि स्थितिहरू बन्छ। त्यसलाई चाहिँ संयमित हुनुहोला। राहुकेतुको प्रभावलाई मूल्याङ्कन गर्दा अलिकति मैले अघि नेगेटिभै हो भने यसको कारणले गर्दा सम्बन्धमा भ्रम पैदा हुनसक्छ, गलतफहमीहरू हुनसक्छ, गलत बुझाइहरू हुनसक्छ, अविश्वासहरू बढ्न सक्छ, तेस्रो व्यक्तिको कहिलेकाहीँ हस्तक्षेप हुनसक्छ अथवा आफ्नो बुद्धि बिग्रिन सक्छ यो राहुको कारणले। यसमा चाहिँ विशेष ध्यान दिनु होला। महिना अनुसारले भन्न पर्दाखेरि जस्तै साउन महिना हजुरको कामहरू त्यति फटाफट चल्दैनन्, कार्यक्षेत्रमा नयाँ जिम्मेवारी पाइन्छ, काम थपिन्छ, लोड बढ्छ, तर राम्रो भएको जस्तो लाग्दैन। भदौमा जाँदाखेरि हजुरको आर्थिक अवस्थामा क्रमशः सुधार हुँदै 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 जान्छ, रोकिएका कामहरू रफ्तार लिँदै लिँदै जान्छ, कामहरू सञ्चालन हुन थाल्छन्, परिवारबाट बिस्तारै सहयोग प्राप्त हुनलाई सुरु भइसक्छ। असोज महिनामा जाँदाखेरि विशेष गरेर शिक्षामा, प्रतियोगितामा, जस्तै कुनै एक्जामहरू त्यस्तोमा हुनुहुन्छ वा क्यारियरको लागि खोजीमा हुनुहुन्छ, जागिर पेसा व्यवसायको लागि खोजीमा हुनुहुन्छ भने यो असोज महिनाबाट हजुरको मजाले सकारात्मकतिर, उपलब्धितिर माथि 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 अपग्रेड हुने समय आएको छ। सम्बन्धहरूमा पनि राम्रो हुँदै जान्छ यो असोजमा। अनि कार्तिक महिनामा सामाजिक प्रतिष्ठा बढ्नेछ, व्यापार तथा साझेदारीमा लाभको अवसर, तर खर्च पनि बढ्छ यो महिनामा। दाम्पत्य जीवनमा मधुरता आउँछ, खर्चलाई मात्र कन्ट्रोल गर्नुभयो भने हुन्छ, अरू सबै कुरा कार्तिकमा पनि राम्रो छ। अब मङ्सिरमा पनि त 20 गतेसम्म शनिदेवको गोचर छ। यो मङ्सिरको 20 गतेसम्म जुन मङ्सिर महिनाको समय छ, यसमा चाहिँ हरेक कामहरू, अधुरा कामहरू पुरा हुँदै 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 जाने, सम्बन्धका विषयहरूमा पनि समाधान हुँदै हुँदै जाने, केही चाहिँ झमेलाहरू छ भने त्यो झमेलाहरू सकिँदै जाने, भविष्यका योजनाहरूलाई स्थायित्व दिने अवसरहरू प्राप्त हुने खालको सबै कुराहरू बनिसक्छ मङ्सिरमा पुग्दाखेरि। त्यस कारणले गर्दा यो गोचरलाई चाहिँ हजुरले अझै राम्रो बनाउनलाई चाहिँ केही सावधानीहरूको कुराहरू म गर्छु। केही कुरामा सावधान हुनुपर्छ। जस्तै दाम्पत्य जीवनमा अहङ्कारलाई हटाएर एकदमै संवादलाई प्राथमिकता दिएर विश्वासलाई बढाउनु पर्छ, नत्र त्यहाँनिर गडबड हुनसक्छ। साझेदारीमा लिखित सम्झौता एकदम पारदर्शी सम्झौता हुन पर्यो, नत्र त्यहाँ गडबड हुनसक्छ। आर्थिक लेनदेनमा चाहिँ पारदर्शी हुनु पर्यो, नभए लिने वा दिने कामै नगर्नु होला। स्वास्थ्यमा हेलचक्रा नगर्नु, विशेष गरेर खानपान मैले अघि भने हो, स्वास्थ्यमा र विश्रामलाई व्यवस्थापन गर्न सक्नु भएन वा खानपानलाई व्यवस्थापन गर्न सक्नु भएन भने बर्बाद छ कुरो। अर्को कुरा सुनेर सम्बन्धमा शङ्का गर्ने, उपशङ्का गर्ने, बिचमा कोही व्यक्तिहरू आइपर्ने, मैले अघि कुरा गरेँ नि, हो त्यस्तोमा बस्नु होला। कानुनी तथा व्यावसायिक कागजात लगायतका कानुनी झन्झटहरूमा नफस्नको लागि त्यसमा पहिला नै अध्ययन गरेर बुझेर मात्रै अगाडि बढ्नु होला। अब मैले यो गोचरबाट हजुरलाई शुभ हुनको लागि उपायहरू पनि बताउँदैछु। कृपया प्रत्येक शनिबारको दिन बिहान ब्रह्म मुहूर्तमा उठेर वर पिपलको चौतारीमा गएर पिपलको पूजा गर्न सक्नुहुनेछ। तिलको वा तोरीको तेलमा दीपदान बत्ती बाल्न सक्नुहुनेछ र 108 मन्त्र ओम सम शनैश्चराय नमः यो मन्त्र जप गर्न सक्नुहुनेछ, अथवा ओम प्राम प्रीम प्रौम सह शनये नमः अथवा ओम प्राम प्रीम प्रौम सह शनैश्चराय नमः, यी सबै मन्त्रहरू कुनै पनि गर्न सक्नुहुनेछ। सक्नुहुन्छ भने त अझ वैदिक मन्त्र झनै पावरफुल हुन्छ। ओम सन्नो देवी रविष्टय आपो भवन्तु पितै संजो रविस्रवन्तु नः, यो चाहिँ वैदिक मन्त्र हो। यति गर्नुभयो भने एकदमै राम्रो हुन्छ। 108 को सङ्ख्यामा गर्नुहोला। शनिदेवको लागि मास, तिल, तेल, गहत, फलाम, कालो कपडा आदि इत्यादि राखेर शनिबारकै दिन पारेर हजुरले चाहिँ पवित्र मनले दान गर्न सक्नुहुनेछ। मङ्गलबारको दिन, प्रत्येक मङ्गलबारको दिन हनुमान चालिसा वा यहाँले गणेशजीको व्रत आदि गर्न सक्नुहुन्छ, जसको कारणले मानसिक बल, नकारात्मक प्रभावबाट चाहिँ हजुरलाई राहत मिल्नेछ, सुरक्षा मिल्नेछ। त्यस्तै गरी यहाँले पति पत्नीले संयुक्त रूपमा धार्मिक कार्य अथवा दान पुण्य गर्दाखेरि, यी मैले अघि भनेका कुराहरू गर्दाखेरि सँगै गर्नुभयो भने अझ बढी सकारात्मक ऊर्जा प्राप्त हुन्छ, जुन दाम्पत्य जीवनको लागि पोजिटिभ मानिन्छ, सकारात्मक मानिन्छ। समग्रमा यहाँले बुझ्दाखेरि यति लामो समयको गोचर भए तापनि यो गोचर मैले 2083 साल श्रावणको 15 गतेदेखि 83 साल मङ्सिरको 20 गतेसम्मको लागि जुन बताउँदैछु, यो शनिको बक्री गोचर सबै चाहिँ ग्रहहरूको गोचरलाई समेत मिलाइजुलाई गर्दा कन्या राशि हुने हजुरको लागि दाम्पत्य जीवन, साझेदारी, सामाजिक सम्बन्ध र व्यावसायिक स्थायित्वको परीक्षा तथा परिपक्वताको अवधि हो यो। यसरी बुझ्न सकिन्छ। सुरुवातमा केही ढिलाइ हुन्छ, केही गलत हुन्छ, केही बुझाइ गलत हुन्छ, केही रोकिएका जस्तो हुन्छ, केही अन्योल हुन्छ, केही कामहरू बढ्दैन। साउनमा त्यस्तै हुन्छ, साउनमा त्यही हुने हो, नआत्तिनु होला। तर धैर्यता कायम राख्नुहोस्, इमान्दार हुनुहोस्, स्पष्ट संवाद गर्नुहोस् र यो अवधिलाई चाहिँ हरेक कुरामा कसरी मैले सही राख्ने, कसरी मैले सही कर्म गर्ने, कसरी मैले कसैप्रति नराम्रो भेदभाव वा नराम्रो चाहिँ वचन वा नराम्रो सोचाइ राख्नु हुँदैन, यी कुरामा विशेष ध्यान दिनु, यो गर्नुहोला। क्यारियर, व्यवसाय, आर्थिक व्यवस्थापन तथा सामाजिक प्रतिष्ठाको क्षेत्रमा पनि क्रमिक उन्नति हुने सम्भावना यो गोचरमा छ। शनिदेवको यो बक्री गोचरले कन्या राशिका हजुरको लागि सम्बन्धको वास्तविक मूल्य, जिम्मेवारीको महत्त्व र दीर्घकालीन सफलताको आधार सिकाएर जानेछ। वास्तवमै राम्रो छ, तर हजुरको कर्ममा गएर ठोकिन्छ यी सबै कुराहरू। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हार्दिक आभार, कृतज्ञता प्रकट गर्दछु। यस्तै यस्तै अन्य जानकारीमूलक भिडियो सामग्रीको लागि हाम्रो यो च्यानल ज्योतिष सेवा सदनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भर्खरै गर्नुहोला। छेउमा रहेको बेल आइकन क्लिक गर्नुभयो भने समय सापेक्ष हामीले दिएका महत्त्वपूर्ण जानकारीहरू बेलैमा हजुरले नोटिफिकेसनको साथमा जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्न नभुल्नुहोला। साथै कमेन्टमा हर हर महादेव, ओम नमः शिवाय लेख्न नभुल्नुहोला। सँगै रहनुहोला अर्को भिडियोमा। अहिलेलाई म एस्ट्रोलोजर प्रेमानन्द शास्त्री यो सामग्रीबाट बिदा माग्छु। सबैको जय होस्, हजुरको जय होस्। जय श्री कृष्ण, प्रणाम, राधे राधे।